सीएमसी कम्पनीमा भएको सामान अहिले चाहिँ मेलम्ची खानेपानी आयोजनाले प्रयोग गर्ने र कोटेसनमा ठेक्का लगाउने र त्यही सामान चाहिँ प्रयोग गरेर आज चाहिँ राज्यको जुन मेलम्ची खानेपानी आयोजनाले बिल उठाइराखेको छ। हामी सप्लायरहरूलाई त्यही सामानको भुक्तानी दिँदाखेरि सीएमसी कम्पनी देखाइदिने र आज त्यही सामान चाहिँ मेलम्ची खानेपानी आयोजनाको श्रेष्ठ कन्स्ट्रक्सनलाई कोटेसनमा ठेक्का लगाएर त्यही सामान प्रयोग गरेर व्यापक मात्रामा भ्रष्टाचार गरेको छ। यसको लागि चाहिँ नि छानबिन हुनुपर्छ। मैले सुनेको छु यहाँ चाहिँ नि पर्सेन्टेजको चाहिँ नि कुरा भएको छ। इडी साहबसम्म 30% को चाहिँ नि डिल भएर श्रेष्ठ कन्स्ट्रक्सनले कमिसन 30% दिएर त्यो सामान प्रयोग गरेको भन्ने कुरा आइराखेको छ। र हाम्रो माग पनि भनेको पनि के हो भने ठिक छ, हामीले यदि भुक्तानी पाएका छैनौँ भने हामीले दिएको चाहिने सामान त हामीले हेर्न पाउनु पर्यो नि त। आज हाम्रो मागै यही राखेको छ। आज सुरक्षा निकाय राखेर हामीलाई भित्र छिर्न दिइराखेको अवस्था छैन। त्यो भनेको हामी उहाँहरूलाई अझ पनि अहिले अनुरोध गरिराखेका छौँ, सुरक्षा निकायलाई हामीसँगै लिएर त्यो हामीले जुन सामान सप्लाई गरेका छौँ र जुन सीएमसीले छोडेको अवस्थाको सामान र अहिले भएको अवस्था सामानको अवस्था के छ भनेर हामीले अनुरोध गर्दा समेत आज चाहिने सुरक्षा निकायले मेलम्ची खानेपानी आयोजनाले त्यहाँ अनुगमन र निरीक्षण गर्न हुँदैन भनेर चाहिँ हामीलाई रोकिराखेको छ। यो भनेको व्यापक मात्रामा चरम मात्रामा चाहिँ नि त्यहाँ भएको सामान प्रयोग गर्ने र कच्चा पदार्थ जस्तो गिटी बालुवा रड र बिल उठाएर चाहिँ नि भ्रष्टाचार गर्ने चाहिँ नि यो यही नै हामीले चाहिँ नि देखेका छौँ। र हामीले चाहिँ नि त्यहाँ काम गरेका मजदुरहरूलाई पनि र इन्जिनियरलाई पनि सोद्धाखेरि त्यहाँ चाहिँ नि सामान त्यहीँको प्रयोग भइराखेको छ भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।